है, जय होस्, तिमीहरूलाई राम्रो होस्, भगवान बुद्धको पाउमा परोस्।
मलाई नर्न मन छैन झन् तँ।
हेरमा च्याट च्याट च्याट। ओहो।
के खानु है।
ल हेर्नु ल। Hello my YouTube family, welcome back to my vlog हैन। सो आज चाहिँ म धेरै दिनपछि चाहिँ लङ भ्लग बनाउँदैछु, फुल भ्लग बनाउँदैछु। अनि भ्लग के विषयमा बनिरहेछ भन्ने कुरा त तपाईँहरूले हाइलाइट अनि थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो। सो त्यही हो, हाम्रो चाहिँ टिकटकमा चाहिँ 11K family complete भइसकेको छ। अनि 10K पुग्ने बेलामा चाहिँ अब अलिकति सेलिब्रेसन टाइपको केक काट्ने सोचमा थियौँ हामी। सो त्यति नै बेला चाहिँ जब ट्याक्कै 10K complete हुनु त्यही बेलामा चाहिँ मम पनि बिरामी हुनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ सेलिब्रेट नै गर्न पाएन। अनि फेरि पछि 11K पुग्दाखेरि कम्प्लिट गरौँला भन्ने सोचेको थियो। त्यसपछि फेरि लाइफमा के भयो के भयो, डामाडोल यताउता के नमिल्ने के नमिल्ने भयो। अनि त्यसपछि त्यही हो, बाजेको ममको भिडियो पनि आएको छैन अहिले टिकटकमा होइन। सो म चाहिँ नबनाउने भन्ने पनि सोचिरहेको थिएँ, तर धेरैजनाले चाहिँ रिक्वेस्ट गरिरहनु भएको छ मम बाजेको भिडियो ल्याउनु पर्यो, अर्ग्यानिक वेमा पहिलेको जस्तै तपाईँहरू भिडियोमा आउनु पर्यो भन्नु भइरहेको थियो। सो त्यो कारणले चाहिँ फेरि आजबाट बनाउन स्टार्ट गर्छु भन्ने सोचिरहेको छु। सो अनि मैले चाहिँ केक पनि अर्डर दिइसकेको छु। उता हाम्रो बहिनी पर्छ, बहिनीको पसलमा केक पनि अर्डर गरिसकेको छु। अनि अहिले 2 बजीतिर लिन जान्छु। त्यसपछि चाहिँ केक सेक काटेर हल्का फुल्का सानो, खासै धेरै बजेट पनि छैन, पैसा पनि छैन मसँग, अनि सानो एउटा उ गरेर चाहिँ आज सेलिब्रेट गर्ने तयारी गर्दैछु। अनि अहिले चाहिँ म मोटर पसलमा पानी लाउन आएको छु बारीमा। अनि बारीबाट जाने बित्तिकै 2 बजे केक लिन जान्छु। त्यसपछि केक लगेर आज हल्का फुल्का सेलिब्रेट गर्छु है त। म चाहिँ अहिले अब निस्किसकेँ केक लिनको लागि होइन। अब थाहा छैन केक चाहिँ बन्यो कि बनेन, अर्डर चाहिँ अति अघि नै गरेको थिएँ। अब कत्रो हुन्छ भन्ने पनि थाहा छैन फेरि मलाई चाहिँ। र let's see के हुनेवाला चाहिँ, हिँड्दै जानुपर्छ त्यो पारी पारीबाट है। सो अब हिँडेरै जानुपर्छ। सो अब आफूलाई चाहिएपछि, अब आफ्नो नभएपछि यी यो दुईवटा कुडुङ गुल्डुङ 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 चलाउने, हिँड्ने अनि जाने है। सो कि हामी यहाँनिर आएपछि केक यहाँ बनिसकेको रहेछ, देखिसकेँ मैले। अनि त्यत्रो टाढाबाट हिँड्दै आएको हालत खराब भइरहेछ मेरो यहाँनिर। साउनी चाहिँ कहाँ जानुभयो खोइ? ओ खाउँदा the struggle boys boy कस्तो बनेको रहेछ हेरौँ है त। सो म फर्केर पनि आइसकेँ होइन। अनि अलिकति क्राउडमा भिडियो बनाउनु चाहिँ अहिले पनि अलिक गाह्रो हुन्छ मलाई। सो त्यही भएर त्यतातिर बनाएन। सो टक्क पैसा धेरै थिएन, आफ्नो बजेट अनुसार जति थियो त्यतिको चाहिँ ल्याएँ होइन। सो अब बाजेलाई एक बोतल छ्याङ लगिदिन्छु। अनि त्यही हो, अलिअलि अब एक बोतल जति ड्यु किन्नलाई पुग्छ होला पैसा, खासै पैसा पनि छैन। सो अब गरिदिउँ न त भनेर मैले फेरि बाजेलाई अस्तिदेखि भनिरहेको थिएँ नि त, त्यही भएर मात्र गरिदिए हो। ल यसै अब हामीसँग जोडिएर बस्नु होला, कस्तो हुन्छ के कस्तो हुन्छ है। सो अनि एक्लै नै ल्याङफ्याङ ल्याङफ्याङ हिँड्दै आइरहेको छु, एक्लै आउने एक्लै जाने भइरहेछ होइन। सो ठिक छ, हजारौँ गलत साथीहरूको सङ्गतमा हिँड्नुभन्दा आफू एक्लै नै हिँडेको ठिक हो क्या होइन। किनभने यो मेरो अहिले जुन जर्नी छ, जुन मेरो यो यात्रा छ, यसमा मलाई साथ दिने भनेको कोही पनि छैन क्या, कोही पनि छैन। चाहे फ्यामिली मेम्बर होस्, चाहे जोसुकै होस्, कसैको पनि मलाई साथ सपोर्ट छैन। म एक्लै नै गरिरहेको छु, जे गरिरहेको छु। हेर्दै जाउँ अब कहाँसम्म चाहिँ म एक्लैले धान्छु, कहाँसम्म गर्न सक्छु है। अनि त्यही हो, मलाई आजकल कसैको नि बाल लाग्दैन, कसैको मतलब पनि लाग्दैन। भन्नै नसकिने, सुनाउनै नसकिने पीडाहरू पनि छन् मनमा। आफूलाई पनि सहन धेरै गाह्रो भइरहेछ, तर पनि सहनु बाहेक अरू मसँग कुनै विकल्प नै छैन है। अब यस्तै रहेछ, उतार चढाव भनेको जिन्दगीमा भइरहनु पर्दो रहेछ। यही बेलामा चाहिँ आफ्नो मान्छे, पराई मान्छे, अनि कसले के गरिरहेछ, कसले के सोध्छ तिम्रो बारेमा भन्ने सबै थाहा पाउँदो रहेछ। सो ठिक छ, यो मोमेन्टमा आएर, यो लाइफको यो पोइन्टमा आएर के के भयो, के के भयो, के के हुँदैछ होइन। यो मेरो गरिबीको कारण अनि मैले पैसा कमाउन नसक्नुको कारण भइरहेछ, जे जति पनि भइरहेछ सबै थोक। सो ओके, कसको बच्चा हो तिमीहरू? ल मलाई चिन्छ?
नहीं चिन्ता हूँ मैं।
अनि किन लाग्यो मेरो पछि? तिमीहरू त बदमास रहेछ है।
हजुरहरूको
ला को यो बच्चाहरू मैले चिनेको नि छैन, पुरै झुन्डेको झुन्डे झुन्डेको झुन्डे छ।
हजुरको घर कुन हो?
कहाँ जानु ला तिमीहरू अब?
हामी हजुरको हजुरको घर, हामी तपाईँको घर
हँ, कहाँ जाने? मेरो घर कहाँ हो चिन्छ?
तल
कहाँ छ ला? मलाई
होइन, हामी पापा किन्न जान।
चिनेकै छैन तिमीहरूले। मेरो घर त ऊ माथि हो।
तपाईँको के किन्छु है, तपाईँको के खानु है?
अँ ल हेर्नु यो बच्चाहरू यार।
आइया सबित आमा घर जाने है, घर जाने।
सोहन को हो यिनीहरू? को
यसको नाम चाहिँ बेबी, यसको नाम सोबी।
तिम्रो साथीहरू हो?
यस बेबी।
कहाँ जानु लाग्दा अहिले यिनीहरू? ल हेर न।
तपाईँको घर
सो अहिलेको बच्चाहरू कस्तो हुन्छन् क्या, पहिला पहिला हाम्रो पालोमा भयो हामी ठुलो मान्छे देख्ने बित्तिकै कति भाग्थ्यो डराएर होइन।
हामी रानी है। यो सबिता अहिले
यो बच्चाहरू मसँग झुन्डेको झुन्डे चाहिँ। कहाँ जानु लाग्यो रे?
तपाईँको घर
मेरो घर कहाँ हो थाहा छ?
माथि।
कहाँ माथि? मम्मी आयो, मम्मी जाऊ जाऊ जाऊ। खतरा हुन्छ क्या बच्चाहरू। छ्याङ छ हाल्नु त एक जम्बू। कति हो एक जम्बू?
यो जम्बोमा त छैन त नि, निचार्नुपर्छ।
कति छ त? निचार्नु नि त
मेरो ठाउँमा छैन नि,
पुग्नु रहेछ, पुग्नु रहेछ जस्तो रहेछ त।
पुग्दैन होला।
यत्रो छ त,
एक जम्बो कहाँ पुग्छ त्यो?
किन नपुग्नु त?
पुग्छ कि हेर्छु है त।
ल हेर्नु त, मलाई त मजा आउँछ त झन्। ल तर हाल्नु, यसमा अलिकति हावा जानु दिनुपर्छ कि। पख्नु न। सो ल हाम्रो चाहिँ केक यस्तो रहेछ, the struggle. बाजेले बोला जाऊ सम्पूर्णलाई।
ममले बोलाया है। आमा चाहिँ म त बाबु
सो यहाँनिर टक्क मम्मी त्यहाँ हुनुहुन्छ, बाजे कहाँ जानुभयो? बाजेलाई बोलाऊ है। अघि नै गर्नुपर्ने, यहाँनिर मान्छेहरू टन्नै थियो अघि, त्यो कारणले गरेन,
सहन गर
अघि नै काट्नु पर्ने थियो।
उहिले मेमे खाना बोले ता दिङ्गी पाप्तुङबा चाम च्याम यो बताउँ
न नानी बाल्ने भने होइन, एउटा मैले बालम ल बाल ल त्यो ढल्ला
यो हात बोला
हात पोला
हात पोला है।
पहिला पहिला क्यामेरा ढल्ला उता ल भयो न बाबु
मोबाइल गर्छु।
नजानु
ल ल ल
पक्नु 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 न। पहिला चुमुले फुले फुसी थाक ल
पखाइ।
ल
कहाँ फुलै छरेको त नि? तैँले जान्दैन उ त्यो कहाँ होला त्यो। ल फुसी फु त पहिला जो।
फुस्दा
हो ल
ल सर सर सर
खाऊ।
बिस्तारै काट्नु न, छेउमा मात्रै।
अनि हेरमा
च्याट
च्याट च्याट ल ओहो गर्न गर्यो
गर्न गयो
तँलाई पकड, तँलाई गर्न गरे नानी।
त्यो यो ढल्ला छोरी यहाँ
बापा बाबा तैँले गर्न गरे नि त, तँलाई पाक।
हेर हेर बाप रे बाप, त्यो भगवान् हो त, त्यो भगवानै रहेछ नि है, हो त भन्न।
बर्बाद पार्यो नि त बाजे, के हो यो? के गरे, के हो यस्तो यो?
टाल्टेकाको तास।
यसरी काट्ने हो कि? अब यसरी च्याट च्याट यसरी काट्ने हो बाजे। ल
ए
मुनि काट्ने।
हेर बाजेलाई यहाँ, बाजे र बजेलाई तोलाई पाक
यस्तो खान सक्छ तपाईँले?
मैले यो खाने हो।
ल
के भाइ, जय होस् तिमीहरूलाई, राम्रो होस्, भगवान् बुद्धको पाउमा परोस् सम्पूर्ण भगवान् जय होस्।
मलाई नुहाउन मन छैन झन् तँ हेर।
ल हेर बा गर्यो बाजे बजेलाई तिमीले। ल ठिक छ, ल ठिक छ, जादो बगले
ल
नआएर अहिले।
ल, कस्तो लाग्यो त तपाईँलाई?
एकदम मलाई त राम्रो लाग्यो बाबु, धन्यवाद होस्। मेरो बुढाबुढीको ग्राह गाड्यो आजदेखि होइन, त्यो जय होस् तिमीहरूलाई, राम्रो होस्, भगवान् उसको पाउमा परोस् है तिमीहरूलाई सबैजना, मेरो नाति पनाति धनाति खनाति सम्पूर्णजनाले राम्रो होस्, भगवान् जय होस्, जय होस्।
तपाईँलाई त्यहाँ डाइट पनि ल्याएको छ है।
खै
नगर्नु छोरो,
तपाईँको बर्थडे होइन?
ल बा ल, धन्यवाद हो तिमीहरूलाई, राम्रो होस्,
मेरो बर्थडे होइन।
कसको त?
भगवान् होस्।
हजुर।
मम्मी तपाईँलाई क्या त भयो?
तब गन्दा तिल्लन
आशे भगवान्
तिल्ला टाटुल थाप
ल ल स्याबला जे
टाटेलन था चुर थाप दिल्ला
मम्मी मेजे आशी पिन्नले
डक्टेला?
दादा
तोरे
दादा
डाटेल चुरी थाप दिल्ला
किन चाहियो म चाहिँदैन।
खडा गए खेडा गए स्याबदा गए सबल गए भगवान् त गए
ए डक्टेला पनि बर्थडे दिला
तिल्ला नवा तिल्लवा
न थाहा छ बाबु जा मम्मी निदान बिन्दोर।
सामान बोलाइ
हो नातुकी
सामान त बोला
त्यो के ऊ परेछ क्या, यो पोस्टो परेछ क्या?
यस्तो मम्मी मेमेला ढङ्गमा आयो दगाई
गेला ग्राइन के बोले।
कस्तो रहेछ केक?
80-90 वर्ष आयो दगाई स्याब दगाई सबल दगाई भगवान् बुद्ध
काका मनी खा बाबा मनी खाने।
ऊ त्यहाँ कागल काट्ला ऊ
म काट्छु, म काट्छु।
थाल्यो थाल्यो। ल ल ना
त्यहाँ डिउ पनि छ, डिउ पनि हालेर खाऊ ल।
खेडा गए भगवान्लाई चाहिँ नि पौडी भन्न थनाउन नभए
थाल्यो नि छोरीलाई।
यो केलाई काटेको? यो के किन काटेको हामीले?
तिमीहरूले
यो के किन काटेको आज?
यो मेरो बजे र बाजेको ग्रह काटेको रहेछ नि त, यो मैले सम्पूर्ण थाहा भइसक्यो नि त।
यो किन काटेको भन्छ नि, हाम्रो टिकटकमा 11,000 जना साथीहरू भयो के हो, त्यो 11,000 जना भएको खुसियालीमा काटेको।
हजुर हजुर।
अस्ति नै हामीले 10,000 जनामा काट्ने भनेको थियो नि, 10,000मा काट्ने भन्ने बेलामा मम बिरामी भयो, त्यो बेलामा काट्न पाएन।
ए भयो।
अनि मम अहिले निको भएर आउनुभयो, अनि त्यति बेलासम्ममा अहिलेसम्ममा 11,000 पुग्यो के, त्यही भएर आज काटेको है।
ए ल ल बाबु, धन्यवाद होस्, जय होस्, संसारलाई राम्रो होस्, अपराध यो भइभरकोलाई राम्रो होस्, सन्जयकालको आशिक लाओस्, भगवान् बुद्धहरूलाई जय होस्। भगवान् मेरो आशिक लाग्छ बाबु, दुनियाँलाई सम्पूर्णलाई लाग्छ। नगर नानी, नगर बाजेलाई, बाजे तँलाई मेरो पलाती हो बाबु, पलाती भगवान् बुद्ध हो यो, पलातीको भगवान् बुद्धको छोरी हो यो पनि।
हाने न बाजेको नाम।
तपाईँको बुढीलाई पनि खुवाउनु न अलिकति, कस्तो एक्लै खानु भएको है?
खाउ न बुढी, अलिकति खाऊ त, ल खा अलिकति, यसो गर, यसो फर्क्यो नि बुढी। हे त्यो यो बुढी पनि कहाँ रिस आउँछ यस्तो। ल अलिकति खाऊ त, ल ल अलिकति खाउने यहाँ बुढी मान्छे हो।
दिउ त्यहाँ छ।
मनी खाने काकी।
ल भाइ, जय होस्, भगवान् होस्, रक्षा होस् तपाईँहरूलाई सम्पूर्णजनालाई।
ल
ल ल ल
सो यस्तै भयो, के भन्छ भने भ्लग चाहिँ खासै राम्रो भएन, अलि राम्रो भएन। सो किनभने चाहिँ अघि नै हामीले दिउँसो नै गर्ने खोजेको थियो, यहाँनिर मान्छेहरू टन्नै थियो, त्यो कारणले अघि गरेन।
ल धन्यवाद बाबु। ल भयो, ल
अहिले चाहिँ खासै राम्रो भएन। ल के मैले ल्याएँ भने
होइन रे भन्ने।
ल त ल
त्यो छ्याङ्दै बाजेलाई देऊ न।
ल अहिले खाउँ ल बा, खाउँ ल। जय होस्, भगवान् होस्, तिमीहरूलाई राम्रो होस्।
अस्ति मान्छेहरूले धेरै खोजिरहेको थियो तपाईँलाई।
मेरो ए के गर्नु त, त्यस्तै उँभो आयो बाबु। अब बुढी बुढी के अरे ऊ भएर अस्पतालतिर बसिरह्यो, दुनियाँ गरेर आयो बाबु। हो तपाईँलाई राम्रो होस् बाबु राजा, के गर्नु भगवान् त्यस्तै ताल पर्दा सधैँ त्यस्तै ऊ नहुने रहेछ। पछि अस्ति अस्ति कस्तो थियो बडाबुडी नै बाबु, अनि यस्तै उसो आइलागेर ऊ भयो बा। धन्यवाद होस् तपाईँहरूलाई, राम्रो होस्।
अहिले कस्तो छ त? ठिक छ अहिले?
अहिले अलिअलि ठिकै भन्नु पऱ्यो, अलिअलि ठिकै भन्नु पऱ्यो। अलिअलि खाना पनि अलिअलि खाइरहेछन्, खाना पनि खाइरहेछ, अलिअलि ऊ पनि भइरहेछ, अनि राम्रो पनि भयो, राम्रो हुन्छ। अब तपाईँहरूको दुनियाँको अधराक्षभरको के अरे आशीर्वादले पनि राम्रो हुन्छ,
हो
अब त मिना।
हो
अधराक्षको आशिषले पनि राम्रो हुन्छ बाबु। यस्तै हो, अब के गर्नु, मान्छेको जात भएपछि अलि आराम बिराम पनि हुने रहेछ बाबु।
हो नि।
के गर्नु त, जय होस्, अझ राष्ट्रै राम्रो होस्। तपाईँहरू पनि भगवान्को बुद्धमा जसकै पनि भगवान्को पाउमा परोस् त सबैजना मेरो आशिष लाओस् तपाईँहरूले पनि बाबु। ठिकै छ, भगवान् बुद्ध के गर्नु त, यस्तै हो। अब संसारको व्यवहार यस्तै रहेछ। अब अलिकति बिरामी भएर यिनी अस्पताल लगेर 6-7 दिन उहाँ उसमा राखेर ल्याएँ। अलि अलिकति सन्चो भयो, अलिअलि खाना पनि अलिअलि खायो, अनि त्यस भएर अनि राम्रो पनि भयो भन्नु पऱ्यो। अब जय होस् भगवान्, जय होस्।
ल
ल ओहो गर्न गर्यौ
गर्न गयो
तँलाई पकड, तँलाई गर्न गरे नानी।
त्यो यो डल्ला छोरी
बापा बाबा तैँले गर्न गरे नि त, तँलाई पाक हेर हेर बापा रे बाप।
बर्बाद पार्यो नि त बाजे।
त्यो भगवान् हो त, त्यो भगवानै रहेछ नि है, हो त भन्न।
के हो यो? के गरे, के हो यस्तो? यो यसरी काट्ने हो कि? अब यसरी च्याट च्याट यसरी काट्ने हो बाजे।